वैशाख 10 गते मनोहराको सुकुम्बासी बस्तीका 19 वर्षका रबिन तामाङले झुन्डिएर आत्महत्या गरे। सरकारले सुकुम्बासी बस्ती खाली गर्नका लागि सूचना दिएको थियो। त्यही दिनदेखि रबिन विक्षिप्त थिए। बस्तीबाट विस्थापित हुनु परेपछि पिरोलिएका रबिनले आत्महत्या गरेको भन्ने समाचार बाहिरियो। त्यसपछि मैले रबिनका बुवा हस्तबहादुर तामाङलाई फोन गरेर भेट्ने कुरा गरेँ। उनी काठमाडौँ महानगरपालिकामा सरसफाइको काम गर्दा रहेछन्। वैशाख 20 गते साथी पिङ्की श्री राणा र म उनलाई भेट्न गयौँ। हामीले हस्तबहादुरसँग घटनाबारे सोध्यौँ। हस्तबहादुरकी बहिनीले पत्रकारहरूसँग कुराकानी गर्दा दाइले अल्मलिएर घर भत्किने पीरले आत्महत्या गरेको भनेको, तर वास्तविकता अर्कै छ भनिन्। रबिन एक युवतीको प्रेममा परेको र जाँड रक्सीको लतमा फसेको बताइन्। उनकी प्रेमिकाले त्यो लत छाड्न भनेपछि रबिनले आत्महत्या गरेको भनिन्। हस्तबहादुरको 8 जनाको परिवार उनै बहिनीको घरमा शरण लिएर बसेको थियो। सरकारले घर भत्काइदिएपछि छोराको काजक्रिया पनि गर्न पाएका थिएनन्। हामी केही बेर यस्तै कुराकानी गरेर फर्क्यौँ। उता तिनकुने गैरीगाउँबाट विस्थापित भएका भेषराज दर्जीको जेठ 21 गते अस्पतालमै मृत्यु भयो। सरकारले घर भत्काएपछि राधास्वामी सत्सङ्ग व्यास आश्रममा राखेको थियो। फोक्सो सम्बन्धी बिरामी दर्जी 18 गते सोमबार वीर अस्पताल भर्ना भएका रहेछन्। सुकुम्बासी बस्तीमाथि डोजर चलाइए यता हामीले तारान्तार यस्ता दुखद समाचार सुन्नु परेको छ। केही घटनाको त म स्वयं प्रत्यक्षदर्शी हुँ। वैशाख 18 गते बल्खुको सुकुम्बासी बस्तीमा म र पत्रकार उर्मिला गमुवा थारू रिपोर्टिङमा गएका थियौँ। हामी त्यहाँ पुग्दा सबै घर डोजरले भत्काइसकेको थियो। सिमसिमे पानी पर्दै रोकिँदै थियो। कोही छाता ओढिरहेका थिए, कोही सिमसिमे पानीको परवाह नगरी यताउता गरिरहेका थिए। घर भत्किएपछि निरीह बनेका सुकुम्बासी एकअर्काका अनुहार हेराहेर गर्थे, तर ती निशब्द थिए। 2:30 बजेको थियो होला। बागमती किनारबाट मान्छे मर्यो बागमतीमा हाम फालेर भन्ने चिच्याएको आवाज आयो। आवाज सुन्ने बित्तिकै हल्लाखल्ला मचियो। छेउछाउका केही मान्छेहरू बागमती किनारतिर गए। म र उर्मिला पनि उतै लाग्यौँ। प्रहरी र स्थानीयले त्यो शवलाई खोला बाहिर निकाले। त्यो शव इन्द्रबहादुर राईको थियो। शवको नजिकै बसेकी एकजना बहिनीले रिसाउँदै बालेन सरकारले मान्छे मार्यो, बेघर बनाइदियो, हामी उसको घरमा बस्न जानुपर्ने हो भनिरहेकी थिइन्। शवलाई हेर्दै उनको आक्रोशको आवाज झन्झन चर्को भइरहेको थियो। 19 वर्षकी अप्सरा परियारले इन्द्रबहादुरको शव पहिलो पटक बागमतीमा तैरिँदै गरेको देखेकी थिइन्। केही बेर अघि मात्रै उनको घर पनि डोजरले भत्काएको रहेछ। तर त्यहाँ प्रहरीले कसैलाई फोटो र भिडियो खिच्न दिएन। मृतकको परिवारलाई पनि कसैलाई फोटो भिडियो खिच्न नदिनु भन्यो। त्यसो भनेपछि इन्द्रबहादुरकी छोरी जुरुक्क उठेर कसैले यहाँ फोटो भिडियो नखिच्नु भनिन्। शवलाई पोस्टमार्टमका लागि लग्दै गर्दा पत्रकार उर्मिलाले फोटो खिच्न थालिन्। तर प्रहरीले किन फोटो खिचेको भनेर उर्मिलाको मोबाइल माग्यो। उर्मिलाले निकै सम्झाउँदा पनि सुनेनन्। बरु झन् आक्रोशित हुँदै उर्मिलाको मोबाइल लिएर सबै फोटो भिडियोहरू डिलिट गरिदिए। डिलिट गरिएका फोटो भिडियोहरू बस्ने रिसाइकल बिनबाट पनि पर्मानेन्ट डिलिट गर्न मोबाइलको पासवर्ड मागे। केही बेर वाद विवाद चल्यो, तर उर्मिलाले पासवर्ड दिएनन्। बरु म आफै डिलिट गरिदिन्छु भन्दै रिसाइकल बिनबाट पनि डिलिट गरिदिइन्। अनलाइन खबरका पत्रकार कौशल काफ्ले अनि अलि पर कान्तिपुरका पत्रकार दया दुतराज थिए। कौशलले पनि केही समय अघि तिनै प्रहरीले रिपोर्टिङ गर्न अवरोध गरेको सुनाएका थिए। हामीले पनि प्रहरीको त्यही व्यवहार बेहोर्यौँ। त्यसको भोलिपल्ट फेरि म र उर्मिला दशरथ रङ्गशाला पुग्यौँ। त्यहाँ सुकुम्बासीहरूको विवरण टिपाउने काम भइरहेको थियो। कोही विवरण टिपाउन लाइन लागेका थिए, कोही सरकारसँग आक्रोश पोख्दै त्यसै बसिरहेका थिए। हामीले ती विस्थापितहरूसँग कुराकानी गऱ्यौँ। म उनीहरूका कुरा नोट गरिरहेको थिएँ, उर्मिला भिडियो खिचिरहेकी थिइन्। त्यहाँ पनि प्रहरीहरू आएर कुरा गर्न मिल्दैन भन्दै हप्काए। हामी उठेर गेट छेउमा बसेका प्रहरीकोमा पुग्यौँ। हामीले आफ्नो परिचय दिएपछि उनले परिचय पत्र हेरे। यहाँ मिल्दैन, उहाँहरूसँग बाहिर भेट्नुहोस्, टाढैबाट मात्रै भेट्न मिल्छ भने। किन मिल्दैन भनी सोद्धा प्रहरीले माथिको आदेश छ भन्दै जवाफ दिन्थे। माथिको निकाय को हो भनी सोद्धा उनीहरूसँग त्यसको जवाफ थिएन। त्योभन्दा अघि वैशाख 14 गते म र सहकर्मी अजय हाकुजु किर्तिपुर होल्डिङ सेन्टरमा रिपोर्टिङका लागि गएका थियौँ। हामीभन्दा पहिला नै नयाँ पत्रिका, ग्लोबल टिभी लगायतका अन्य मिडियाका पत्रकारहरू पुगेका रहेछन्। तर त्यहाँका सुरक्षाकर्मीहरूले उनीहरूलाई होल्डिङ सेन्टरभित्र जानै दिएका रहेनछन्। पत्रकार साथीहरूले अनुमति मागिरहेका थिए, तैपनि रिपोर्टिङ गर्ने अनुमति नदिएपछि सबै त्यहाँबाट फर्किएका थियौँ। त्यहाँ भेटिएका पत्रकारहरूले पनि पछिल्लो समय रिपोर्टिङका क्रममा प्रहरीले अवरोध गरिरहेको बताएका थिए। पछिल्लो समय सरकारले किन रिपोर्टिङका लागि अवरोध गरिरहेको छ? के सरकार सत्य तथ्य लुकाउन खोजिरहेको छ? ती सरकारका प्रचार तन्त्रको रूपमा काम गर्ने कन्टेन्ट क्रिएटरहरूले फैलाइरहेको हुकुमबासीको गलत भाष्य मात्रै फैलाइयोस् भन्ने चाहिरहेको हो। एकातिर प्रहरीले रिपोर्टिङ गर्न अवरोध गरिरहेको छ, अर्कातिर विस्थापितहरू झन्झन पीडामा छन्। अहिलेसम्म 7 जनाले त ज्यान गुमाइसके। उनीहरूले होल्डिङ सेन्टरमा खान नपाएर थाल ठटाएर विरोध गरिरहेका छन्। त्यसमाथि अहिले 5 दिनभित्र होल्डिङ सेन्टरबाट हट्नुपर्ने सूचना जारी गरिएको छ। सरकारको यस्तो निर्दयपनामा पनि हामी खुसी मनाउ गरिरहेका छौँ। हामीले सरकारको समर्थनमा सामाजिक सञ्जालमा गरिरहेको हल्लामा ती निसहाय गरिबका रुवाबासी डुबेर गएको छ। के हाम्रो समाजबाट मानवता हराउँदै गएको हो?